आज चाहिँ झापामा एकदम हुस्सु लागिरहेछ, रातिदेखि नै लागेको है। हेर्नुहोस् यहाँ हामी चाहिँ अहिले पराल लोड गर्दैछौँ है। यहाँ हेर्नुहोस् पराल अरे, अब यहाँ पराल लोड गर्दैछ हाम्रो भाइ होइन, यहाँ नाना अनि मेरो वाइफ ट्र्याक्टरमा हाल्दैछौँ। अब पहिला चाहिँ गोरु लाउँथ्यो, अहिले त के सर कि केले होइन ड्याङ के ड्याङ गर्छ अरे। हेर्नुहोस् तपाईँहरूले सानो सानो ब्याग फल्डिङहरू खानिन्थेन त्यस्तो पराल लाउँदा भाइ पहिला नि त्यो हानिन्थ्यो। अब त्यतिखेर फेरि निखिलहरूको चलन थियो नि त हामी केटाकेटी हुँदा, अनि खालि निखिल्ने हो, हान्छ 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 भुवाक्क हानिन्थ्यो। त्यतिखेर फेरि ठुल्ठुलोले त क्या फुर्काउँथ्यो नि त, दुख्दा भने वाक्क जाडोमा त कस्तो दुख्छ नि त होइन, तातोमा दुख्दा भने दुख्यो भने हामी नगर्ने नै चाहिँ यो दुखाइ नै हो। म त हप्प हुन्छ त्यसलाई हान्नु। भीम सर आइसक्नु भएको छ यहाँ। हामी यहीँ हाम्रो भाइ सुरुदेखि नै छ, अघि यहाँ थियो होइन, अहिले निकै खोडे बनाइसकेको छौँ है। ल है साथीहरू, यहाँ चाहिँ हाम्रो पराल फेरेको कार्यक्रम हुँदैछ।
फेरि एक गाडी ल फेरि केना लाने यही गाडी ल्याउँछु। पैसा भनौँ फेरि एक दिनमा 1000 बेसी पराल लोभ गर्नु भएन नि, पैसा लोभ गर्नु। त्यो त उठाउँदैन नि यहाँ। ठुलो रहेछ पराल।
हाम्रो दाजुले चाहिँ यहाँ पराल फ्यालिदिइरहनु भएको छ, हाम्रो दिपेनको बाउले नि यहाँ सघाइ गरिदिइरहनु भएको छ साथीहरू। ल साथीहरू,
टक्कै 4000 यो।
टक्कै 4000
यो साइड हामी 5000 कहाँ दिने हौ?
भयो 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 भयो। ए अन्तिम फ्यालिदिनुहुन्छ दुईजना दाजुले, मेरो दाजुहरू हो नि त, दुईजना जिग्री दोस्त छन्। जय श्री राम।
यता दुखी तान्दैछ है, बसेर भुट्टै तान्दै बसेको जाँदै।
यहाँ त
वाइमा कहली भइहालेछ। तर जो मास चाहिँ राम्रै दुईवटा
तपाईँलाई
वाइमा।
ए खेतालालाई ल्याइदिएको।
ओइ बाख्रा काट।
ल साथीहरू, हामी चाहिँ अहिले खाजा खाँदै आउँछौँ, वनभोज खाँदैछौँ। हाम्रो भीम सरलाई चाहिँ अलिकति त्यस्तो मन पर्दैन नि त, तमासा लाग्छ तर के गर्नु। लु खाजा खाउँ भाइहरू, ल्याइदिएको थियो त हो, नखाने हामी बजायौँ ल। ल म त यहाँ ठिक्क दुइटा ल्याइदिएको थिएँ, मै खानु परेन। मासु ल्याएको छु, चर्लाप चिलो सकिएको त बाबाले दिएको। झन्डै ब्याउ गरेर त चट्टै रक्सी यति खानु पाउनु कस्तो दामी हुन्छ। म खाइदिन्छु सबै, यहाँ हाल्नु त दाजु।
बुहारी उफ्रेको उफ्रेको टक्क माथि चढेर आयो।
भात घटाउनु।
खाँचेको छाती त
यो अचारसँग चाहिँ बुझ हान्नु पाए कस्तो दामी हुन्छ होला है
के बुझ्छ भने के हो के भने बुझ भनेको।
रक्सी। को खाने आफ्नो आफ्नो स्टाइल छ, आफ्नो उहाँको चाहिँ डेन्जर छ नि
यो रुख त अनि के हो?
चटङ्गै हानेको होला।
यो।
अलिअलि हाल्नु पैसा लगाइदिनु नि।
यहाँ बसेर नखानु नि।
खाओस् न हौ, अनि उयो लाग्छ भनेर।
होइन, यस्तोमा अलिकति चिप्लो।
अहिले ठट्ट उ गर्ने बित्तिकै त पराल त
ए यो त ऊ त्यो पर फाल्दैन नि।
भ्याइँदैन, केही गर्नु।
यो त्यो बाँध्नु लागि चोया लिएर आएको रहेछ त, कुन्चोले अरे।
माथिल्लो हर्कालाई त पराल राख्ने भनेको कि म आलु रोप्नु पऱ्यो भनेको त खत्तम भयो भन्दा।
यो कुन्चोले चोया लिएर आएको रहेछ बाँध्नु लागि।
कहाँ? बोतल बोतल उता।
निकालौँ त।
के चाहिँ है? कहाँ आलु रोप्नु अरे? कहाँ आलु रोप्ने अरे? कहाँ?
मेरो अगाडि के भयो त सकम माछाले
पठाइदिनु नि।
पछाडि।
हँ? कहाँ आलु रोप्ने आलु?
बारीमा चाहिँ हामीले रोपेको बारीमा।
छिटो छिटो गरेर खान्छ।
अघि जस्तो बाहिर निस्किँदैन।
अनि मैले आज आँटी सबै भित्र छापेको, अनि पुरो डान्स पो गरेको त्यहाँ उफ्रिएको खुट्टा अलि नदोको छैन, दुखिरहेको। अलिक दुख्दैन भनेर त्यो गरेको, यसपालि बुढो दुख्न सक्नु भने हल्ला पर्ने।
के अरे राजाको काम छोडी के दियो अलि अरे? ए बुढा मान्छेलाई के अरे मामा, राजाको काम छोडी के को दियो अरे?
अब हिजो अस्ति त्यो के अरे बेच्छु भनेर भनेको थियो नि त भाइ।
अँ।
त्यो पारिन्छ र।
बाबा, अलिक कस्नु, अलिक कस्नु, ठोक्छ।
ल आयो।
Veo en tus ojos mi vida pasar. Se extraña si los cierro. Y si mañana nos toca no estar, miro al cielo y te veo. Pero ya sé que no voy a olvidar tu perfume de febrero. Cuando la noche me venga a buscar, que me lleve con tu viento.
भुटानमा त अनि ढुङ्गाहरू खेलिन्छ नि। अब बुढो भयो।
Y si la noche me viene a buscar, que me lleve con tu viento.
आयो।
Vengo a tu lado y mi vida pasa. Ya lo creo, ya lo creo.
यो त निकै ठुलो नि। कहाँ कहाँ?
Y si mañana nos toca no estar, miro al cielo.
ओइ, ओइ। आयो।
Pero ya sé que no voy a olvidar tu perfume de febrero.
आयो, आयो।
Cuando la noche me venga a buscar, que me lleve con tu viento.
आयो।
Y si la noche me viene a buscar, que me lleve con tu viento. Y parte de todo es saber olvidar, no recuerdo, yo no puedo. Pienso en tu rostro y no puedo evitar ver mi sueño, ver mi cielo.
आयो। आयो।
Ya sé que no voy a olvidar tu perfume de febrero. Y cuando la noche me venga a buscar, que me lleve con tu viento. Y si la noche me viene a buscar, que me lleve con tu viento.
नानाहरूको त्यस्तो छैन।
Y si la noche me viene a buscar, que me lleve mi viento.
एकै ठाउँमा तिनवटा हालिदिइहालौँ।
Y si la noche me viene a buscar, que me lleve con tu viento. Y si la noche me viene a buscar, que me lleve con tu viento.
ल, अन्तिम खेल ल।
अघिको भन्दा त डबल।
डबल छ नि यो त यार। नमस्ते साथीहरू, म चाहिँ यहाँ छु है, होइन, विशेष गरी पराल बोकेर आइरहेको छौँ। अनि देख्न सक्नुहुन्छ है। यता चाहिँ यहाँ तुम्सी होइन, हाम्रो विनम दाईको घर छ। यिनीहरू पहिला वानमा वेस्टर्न गर्नुहुन्थ्यो नि, विनम दाई वेस्टर्न चलाउनुहुन्थ्यो नि।
यो साइड चाहिँ हाम्रो बेलायतीको होइन, बिजनघारी, दुम्सेतिर आउनु भने यो चाहिँ दुम्सेतिर आउने चाहिँ बाटो है। मधुमल्ला जाने बाटो पनि हुन्छ होइन, ढलिरहेछ है। देखिँदो रहेछ है। यो चाहिँ बेलायतीको टप है, बेलायतीको टप एरिया, बेलायतीको टप एरिया है। पहिलाको यो चाहिँ C4 है साथीहरू, पहिलाको C4 होइन, पहिलाको C4 है। यो चाहिँ बेलायतीको माथिको है, हेर्न सक्नुहुन्छ भने यो साइड चाहिँ तपाईँहरू यो यहाँनिर चाहिँ होइन कतिजना फुटबल खेल्नुभएको प्लस होइन पढ्नुभएको अनि डान्सहरू सिक्नुभएको है, यहाँ देख्न सक्नुहुन्छ है। म चाहिँ यहाँ छु है, पुरा घोडामा चढेको अनुभव हुँदो रहेछ यो चाहिँ, टक्क टक्क होइन, टक्क टक्क घोडामा चढाउन बेलायतीको जङ्गल है। चिसो, my God चिसो। यो चाहिँ बेलनाई थ्रीको यो यताको C4 भने यो चाहिँ B4 है। हेर्नुहोस् न B4। यो चाहिँ हेर्नु सबै तोरीबारी भएको छ है यहाँ, तोरीबारी। साथीहरू मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट पनि गर्नु होला है ल। अनि त्यसै गरी हाम्रो बाजे बोजू होइन, आमा बुवा, दाजुभाइ दिदीबहिनी लगायत सबैलाई। यो चाहिँ B4 area है, यो चाहिँ बेलायतीको पहिलाको B4 है भएको रहेछ। र मान्छे विशेष गरी जङ्गल जाने बाटो है यो चाहिँ होइन, घाँस दाउरा सिठाहरू खोज्न जाने बाटो, स्याउहरू अनि त्यसै गरी निगुरे होइन, घाँस, पिपल, बेलनाथीको टप पिपल, त्यसै गरी हर्राको रुख होइन। यो चौतारो त मैले हजुरहरूलाई धेरैचोटि देखाएको छु। यो चौतारा पुरानो चौतारा। यहाँ चाहिँ A4 है, यो चाहिँ A4 है। बर पिपल छ भने यहाँ बिचमा चाहिँ बर छ चौतारा। कति मजाले यहाँ आर्ट भएछ है यहाँ। फुल, वाउ फुल है, फुल देख्न सक्नुहुन्छ। यो चाहिँ पुरानो A4 खसरेको रुख है, पानी बोरल है, पानी बोरल अझै पनि छ पुरानो पानी बोरल। यो चाहिँ यो साइड चाहिँ H4 यो साइड चाहिँ भने यो साइड चाहिँ A4 है। A4को एरिया देखाउँदैछु मैले। A4 अठ्या खोलाको डाम साइड हेर्नुहोस् न, पुरानो अहिले पहिलाको एचमा त अहिले यस्तो भइरहेको छ है। पुरानो एचमा, एचको ग्राउन्डमा त यस्तो भइरहेको छ। यहाँ यो सिलाम त होइन, उयो होला। यहाँ फुल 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 है। पुरानो पुतली बजार आइपुग्यो अठिया खोला। यहाँदेखि सुरु छ है, यहाँ चाहिँ घुराघाट छ, पुरानो पुतली बजार है यो बजार, पुरानो पुतली बजार साथीहरू यहाँदेखि छ क्या। यो चाहिँ A4को एरिया अझै पनि रहेछ क्या पुरानो। यो चाहिँ पुरानो हो, सिद्धान्त यो पनि छ। यो चाहिँ टिनहरू नयाँ छ होइन। यो चाहिँ माङहिम, बेलनाई थ्रीको माङहिम आइपुग्यौँ है। त्यसै गरी यो चाहिँ बिलाल बाबुको दोकान है, म माथिबाट देखाउँदैछु।
ललितपुरको दोकान, यहाँ सरोजिनीहरूको होइन। मैले यहाँ चटपटेको बनाएको थिएँ, फेमस चटपटे पसलको है। यो चाहिँ माङनिम है, माङनिम। यहाँदेखि चाहिँ A3 सुरु भयो है साथीहरू। अब A3तिर लाग्यौँ। यो चाहिँ A3, अहिले चाहिँ यस्तो खालको घर बनाएको छ नि त। A3 है, A3 पहिलाको A3 भने अहिलेको चाहिँ B4 भएको छ है। भने यो चाहिँ पहिलाको I1 थियो भने अहिले C1 भएको छ है। C1 area देख्न सक्नुहुन्छ। पहिलाको आई है, यो चाहिँ अहिलेको C। ओहो, यो बगेना। हामी चाहिँ अहिले पराल है, परालको देख्न सक्नुहुन्छ। यो चाहिँ पहिलाको यो A2 देख्न सक्नुहुन्छ है। त्यो चाहिँ क्रिसमस आउनु आँट्यो नि, त्यही भएर पहिलाको A1 है यो चाहिँ पहिलाको A1। मेरो पहिला पानी यहाँ किरासिनको ट्याङ्की थियो, यहाँ देख्न सक्नुहुन्छ। पहिलाको स्टाइलको यहाँ चाहिँ दोकान है, दोकान सेलरोटीको दोकान। मेन चोकदेखि हामी यता लाग्दैछौँ है, देख्न सक्छौँ। ए यहाँ चाहिँ क्यारम सेरम खेल्ने होइन। यो चाहिँ भुटानी चोक, भुटानी चोक है साथीहरू। हाम्रो चाहिँ म्यामहरू गयो गयो, यहाँ चाहिँ गयो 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 गयो। यहाँ चाहिँ मेन चोक। हेलो हेलो, गयो गयो गयो। अब चाहिँ हामी बेलनाईतिर लागेको छौँ। यो बिचको यो चाहिँ पहिलाको ABC थियो भने यता D छ। यहाँनिर चाहिँ रासिन गोदाम थियो होइन। अहिले चाहिँ गयो गयो गयो, हिँड्यो हिँड्यो। हेर्नुहोस्, यो पहिलाको रासिन गोदाम थियो, यहाँ यस्तो भएको छ। यसले यहाँ चाहिँ कराटेको भएको छ। यहाँ पनि रासिन गोदाम थियो पहिला, यस्तो भएको छ। यहाँनिर चाहिँ यो बरको रुखमा चाहिँ उयो थियो कि के अरे साइकल दोकान थियो है। पहिलाको बेलनाईको यो है D है, पहिलाको यो चाहिँ D पहिलाको भने अहिले चाहिँ A3 भएछ। यो चाहिँ पुरानो है। हामी यता उँधो जाने ल, ए उँधो जाने है हामी। हेर्नुहोस्, यो चाहिँ पुरानो, यो साइड चाहिँ A1 भने यो साइड चाहिँ B1 है। यो चाहिँ पहिलाको D है, पहिलाको D, अहिलेको चाहिँ यो पहिलाको D3 होला जस्तो लाग्छ मलाई यो चाहिँ। अहिलेको चाहिँ यो A3 छ है। सिवाल तरुहरू देख्न सक्नुहुन्छ। सक्नुहुन्छ।
मेरो आलु बारी पनि खतरा देख्दो रहेछ त। ए यहाँ है खाजा। ए खेतालाहरूलाई
यो भाँडामा हालिदिनु।
हामी चाहिँ यहाँ खाजा खाइरहेको छौँ है साथीहरू। अन्डा है, एग्स, यसलाई चाहिँ अन्डा है। अनि हाम्रो कुराबाट चाहिँ यसलाई मिहिरू पनि भन्छ, मिहिरू भन्छ। यो रुख टमाटरको डल्ले खुर्सानी छ। रुख टमाटरलाई चाहिँ हाम्रो मगर भाषाबाट चाहिँ भान्टाक भन्छ, रुख भान्टाक भन्छ है। अब सबैलाई दिइसकेँ होइन। अब घरको साउजीले पनि खाइदिनु अरे, नभए कोही नखाने अरे, फ्याल्ने डर भयो। उहाँहरूको लागि मात्रै खाएको है मैले, मेरो लागि त मैले मेरो बिलीलाई पनि दिन्छु ल, बिलीलाई दिनु पऱ्यो। यिनीहरूलाई नदिँदा अनि मैले खायो भने रिसाइहाल्छ। यो यति बिहान पनि मासु दिएको कि यसलाई पङ्गै खोसेर लग्यो ठुलो भाग चाहिँ। यो माइली चाहिँ कस्तो छ छुच्चा, खोसेको कि मलाई झन्डै टोक्यो, झन्डै मलाई त टोक्यो नि बिहान त।
त्यसले त पोटी कोपारो त रहेछ है।
कस्तो रिसाउँछ पो त। लु बाउले दिँदैन, आफूले दिनु पऱ्यो गाइस होइन, दिनुपर्छ।
बाउले अघि दिएको त ऊ हालिदिनु। खास बाउले ल्याउनु पऱ्यो नि।
खाँदैन नि
यसलाई त रानु है, रानु
छोरीले खाँदैन नि त नि।
खास बाउले नदिएको।
बाउले
खास बाउले नदिएर अरे हो।
त दिनु पऱ्यो नि त।
त खास बाउ
अब तेरो काम चाहिँ धन्दा गर्ने है, तँ पनि खेताला नै हो नि फेरि।
है।
तर हिजो नै त्यहाँ त्यहाँ दिनु पर्दैन
खाजा दिएर अनि धन्यवाद लाग्ने पुरा टेक्नु लगाएको
धन्दा साफ हुन्छ नि त। उयोहरू
खाजा थमु दाजु, थमु। अब हामी गर्छौँ यति नै हो। अब ब्रह्म दाजु थमु, ब्रह्म दाजु
खै छोरीले खाएन
खै खाँदैन यिनीहरूले हो, मा मिठा चिज
खाँदैन हौ यिनीहरू। यिनीहरू फ्राई गरेको मिठो हुन्छ।
फ्राई गरेर पनि खाँदैन। मैले कति दिएको ऊ तिनीहरूले एउटा अन्डै मैले खोइ खाएन यिनीहरूले, फ्याल। अब भरे कुकुर ल्याएर खान्छ। अब
तपाईँ खाऊ खाना
त्यसो गर्नु हुँदैन नि, मान्छे भएर त बिरालो हुन्छ त हौ। साह्रो राम्रो सोच भएको मान्छे नि, यस्तो मान्छे त दिउँसै पछि बल्ल पनि भेट्छ। हाल्दैन तेरो बुढालाई उता बोल दाजु।
थोरै थोरै।
तपाईँ खाऊ।
यहाँ
ए धा उयसमा नगर्नु न, धनियाँ मात्रै हेरेर हिँड्नु न।
के हो
उयो भएर सुँगुरे अरे क्या म। मेरो नाम चाहिँ कति हो? सानो दयाङ अरे, सुँगुरे अरे, ध्वाँसे कान्छा अरे, भुँडे अरे, द्वारा कतिवटा मेरो नाम।
फुर्के जङ्गसर अरे,
भुर्के जङ्गसर अरे, अरू सिम्पल अरे, ह्यान्सी अरे, एलेन अरे, गैँडा अरे।
एलेन जङ्गसर हो।
यो केरा पाक्न थालेको, यो केरा पाक्न थालेको।
हँ केरा होइन, कोला पाक्दैछ। त्यो बुढाले हाल्दैन त,
चमेराले के अरे प्लास्टिकमा ल्याइदिएको त तल त छैन बुढीले
माला चाहिँ भेट्दैन हौ। लग्दै है म पामिनु जाँदाखेरि कम्ती आराम हो।
बुझ्नु पाएको क्या।
आफू खान्छ गर्छ, दस दस भिजाएर खान्छ हुन्छ। अचार हालिदेऊ न टोलीहरूलाई। उहाँले खाना सुन धन्दा गर्दै ल। पहिला हामी मिलेर यसरी खान्थ्यौँ कि धन्दा गरेर अल्छी लाग्छ, कुमारी र कुमारीले धन्दा। मलाई पकाउनु चाहिँ अल्छी लाग्दैन, जस्तै गर्दा म पकाउँछु कि धन्दा गर्नु, लुगा धुनु, नुहाउनु, यति चाहिँ मलाई लास्टै अल्छी लाग्छ।
अनि घरमा मासु पकायो भने ल कुमारी खा भनेर अलि ल्याउँथ्यो होइन, कराई कालो त्यहाँ टेक्निक लगाएर कराई मासु लाउँथ्यो।
फागुने मात्रै कति त थाहा छ कि फागुन चाहिँ रपिना मात्र त्यही भएर ट्यालेन्ट भएको होइन।
त्यही भएर त ट्यालेन्ट होइन।
तर कराई मात्नुको लागि के अरे कोकमा अलिकति सर्फ लगाइदिनुपर्छ, अनि तेल भरेको प्लास्टिक क्या त्यसले दिनुपर्छ। सेतो
तिमीहरू के हेर्छौ, दिएको कुरो चाहिँ खाँदैनौ।
तेल पोको खाँदैन।
होइन भात खाँदैन यिनीहरूले।
अब त्यो च्याक्चेहरूले खान्छ।
यो त बेसी छ कि
यसो आँखा दुखेको।
होइन आँसु जहिले झर्छ।
त्यो अघि उहाँ
ल अब यहाँ यस्तो छ है हालत चाहिँ। ए ए ए ए ए खप्ट्यौँ खप्ट्यौँ।
खप्ट्याउँ यो।
ल मामा चढौँ माथि। पर
बाँस बाङ्गो गाडेको होला नि।
यो गर्दा चाहिँ झर्दैन भनेर मामा यो। ओहो हेलिकप्टर हेलिकप्टर, केटाकेटीमा कम्ता हेरिन्थेन है हेलिकप्टर।
ल्याइ नै फकाएको छ जङ्गल सरले। बरु भोलि पनि लगाउँ, आज नसकौँ, फटाफट मात्रै गरौँ।
पराल थन्काइरहेको छ हेर्नुहोस् है,
ल अन्डा खाएको छ, अलिक काम फटाफट गर।
भर्याङ लाएर छ है भर्याङ।
आइपुग्छ नि, अलिक फटाफट गरिदिउँ।
पराल थन्काउनु हुन्छ होला, त्यो तपाईँहरूलाई याद आयो होला होइन।
भुटानमा को कोले यसरी पराल थन्काउनु भएको थियो?
भुटानमा यसरी को कोले पराल थन्काउनु हुन्थ्यो याद आयो होला तपाईँहरू।
भुटानको त त्यो सर्बाङ साइड मात्रै हुन्थ्यो होला नि मामा?
सबैतिर हुन्थ्यो,
हाम्रो त हुन्छ है
हुन्थ्यो?
सबैतिर हुन्थ्यो।
ए तक्लाईतिर हुन्थ्यो, तक्लाई उता भुरतिर, चिराङमा, भुरमा, दागानामा।
चिराङमा को कोले यसरी पराल चुली बनाएर राख्नु भएको थियो कमेन्टमा लेख्नु होला है गाइसहरू।
दाजु त कुन ठाउँ भयो दाजु?
म त चिराङ
धनेश।
चिराङ।
चिराङ
चिराङ। हाम्रो मामा चाहिँ धनेसे।
चिराङ तालुकामा हो।
म त सर्बम हो नि।
कोदोको चाड होइन,
कोदोको डाँड घुस खाइ खाइ काम गर्थ्यौ।
कुखुराको मासु, कुखुराको टुप्पे।
पहिला त आलु होला नि, आलु मुरै होइन, कोदोको रोटी होला पहिला पहिला त। यहाँ दिनेछ।
कागुनीको ढेँडो
कागुनीको ढेँडो सिस। कागुनी त मैले फर्स्ट टाइम सुनेको त, कस्तो हुन्छ?
ल हौ, कागुनी फर्स्ट टाइम अरे।
अँ मलाई थाहा छैन नि त हो नि।
हामीले त भातै खाएको पो त कागुनी।
हाम्रो दाइले यहाँ भर्याङ छ है, भर्याङ दिनुभयो माथि। हेर्नुहोस् भर्याङबाट। ल लाग्यौँ ल हामी।
माथि बसेर पुरा अब चाहिँ आँखा चिम्लेर ध्यान गर्ने बेला हो यहाँ बसेर। अन्डा खुवाएर त भएको लाग्यो।